ल
आउन आन न आन।
ल रे पहिला गीत गाउन अनि ऱ्याप हान्ने हो क्या?
गीत गाउने?
गीत गाउन अनि ऱ्याप हानिदिन्छु म।
ए
पहिला खास चाहिँ झ्याप भएपछि ऱ्याप हान्ने हो, आज झ्याप छैन है, तैपनि ऱ्याप चाहिँ हानिदिन्छु ल। म झ्याप नभए रिसाउँ, अङ्कल झ्याप भएर आएछन् हेर नि त, आँखै रातो रातो फरक कस्तो।
कोठै हो रहेछ नाति हो। ए कति राम्रो मेरो सम्झी चट्ट परी आएको, कति राम्रो मेरो सम्झी चट्ट परी आएको, गाला पनि चाउरी परे झनै राम्रो भएको, मेरो सम्झी आइदेऊ न यता, यहाँबाटै काउली बुढी आउन मिल्दैन त्यता, हेर्नुहोस् न समस्या छ। सम्झी आना गर्नुहोस् कि अहिले त्यहाँ माखो छिर्छ, आ गरेर बस्नु भएको छ कोठै। यो हो नि त माया भनेको। ल हेर्नुहोस् त, यता आऊ त बोरो काउले कता गएको छ, यसो ऱ्याप दिउँ कि भनेको क्या, ऱ्याप हान्नु परेन त।
काउली बुढीको ल्याप सुनेर म चाहिँ है कति हान्ने भनेर कन्फ्युजन भएको, कति हान्ने।
कन्फ्युजन नहो, कन्फ्युजन नहो, कन्फ्युजन नहो, एकछिन ऱ्याप हानौँ
म त त्यो बुढीले खतरै गाउँछ अरे भनेर एकदम घरबाटै नाच्नु पऱ्यो भनेर आइरहेको थियो। आउँदा आउँदै म चाहिँ नाच्नै बिर्सेँ भनेर कसरी नाच्ने होला त?
एकछिन त। म एउटा चाहिँ नि क्लासिकल गीत भन्छन् क्या त्यसलाई, एकदम लामो लामो हानिदिन्छु।
त्यो गीत गाएर म पुरा सुतेर नाचिन्छु ल।
ल मिल्यो भने सुतेर उठेर ताली बजाउने त फर्काउ त।
कुन गीत गाएर लेट काउली बुढी ल।
साने सपनी सागामा पगामा पनि पमा पगामा सापमा प सामा गामा सागा साने सपनी सागा हे उठेर गई या हारेर गई, थैलो समय कुम्लो समय मेलाउँछु तिर फर्केर आई। ल हेर्नुहोस् न, अब चाहिँ नि काउली बुढी धेरै पछि यहाँ आउँछु। फुलको थुङ्गा भन्ने गीत सुन्नु भएको छ? सुनेको छ?
त्यो फुलको ठुङ्गा भन्ने त मैले गाउन लागेको थियो है। त्यो तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो, त्यो गरेको लाएर फुलै बाख्राले खाएछ भनेको। अब के गाउने होला त्यो काउली बुढी?
ल क्या बाख्रा ल खेल्छु नि
अलिकति एउटा डोरी दिन्छु ल, तिमी मसँग डोरी खेल्छ एकदम खतरा ताली बजाएर दियो थियो एकचोटि, क्या टुवा परेर बसेको कति हाँस्ने होला त।
हो त नि, अरे अरे सानो राम्रो
मेलम्ची भनेको त्यो मेलम्ची नै हो बा।
ल ल देऊ।
एउटा गीत दिन्छु है। ए के टुवा परेर हेरेको होला है। ए घर त मेरो यहाँ होइन भाइ, तर चुरोट खान्छु त्यो बुढीलाई, तर जय फुलको बासना नबोले नि किचासी राखेन।
आहै आहै
ताली बजाएर ल्याउनु हो, क्या टुवा परेर बसेको त।
ए चुरोट खान चाहिने सलाई नि, ए तिमीलाई चुरोट खान चाहिने सलाई नि, यसो रक्सी चाहिएको थियो मलाई नि, नाकमा फुले मन भयो चोल बोले, यो नाकमा फुले मन भयो चोल बोले। गाउँदा गाउँदै भाग्ने रहेछन् क्या यिनी। यता आउ त छिटो। अहिले
ए निचा हात तिम्रो झरेछ काउलीसँग लभ मेरो परेछ, फुलको बासना दाँत नभए नि हाँसिराखन। म त खतरा दिन्छु भनेको, अस्ति मैले दिँदाखेरि दुईजना मान्छे पुकुलको ढाल्यो, त्यस्तो हरामी दिने मान्छे हो। त्यही डरले अहिलेसम्म अमेरिकाले भिसा दिएको छैन वा। तिमीले थाहा पाएर ल्यायो
अनि मलाई त दिइसक्यो त अमेरिकाले भिसा।
दिइसक्यो, त्यही भएर
अनि त मैले त झ्याप्प गएर एउटा कुइरालाई I love you भनेर इङ्ग्लिसमा भनिदिएको, ठ्याक्कै भिसा दिदियो। ल हेर्नु, अनि के त
ए तिमीले I love you भन्दा दियो, मैले त आलुको बिउ भनिदिएको, त्यही भएर पो नदिएको रहेछ त बच्चा भाटोले। कति हान्ने होला त।
उसलाई आलु कब्यो भनेछ, मैले त I love you भन्ने। ल
मैले त कस्तो मिस्टेक गरेको छु काउली बुढी, आलुको पनि त्यो मुडेको आलु भन्नुपर्ने रहेछ भए, म त्यो खटे पाँच खालको आलु भनेको दिन दिएन भनेको, त्यो कुइराले नबुझेर होला। अब चाहिँ कोटाटो भन्ने छु म, खतरा दिन्छु नि।
अनि तिमी गिरिज्ञान चाहिँ जहिले पनि त्यस्तै भन्छौ, जहाँ गयो चाहिँ आलु आलु भन्दैन, अर्काले आलु भनिदिएपछि दिन्छन् त भिसा। त्यसो
अर्को पनि एउटा खतरा गीत फुरिरहेछ काउली, त्यो तिमीले गाउने कि मैले गाउने ल भन्छ।
ल खतरा फुराउ त एकचोटि तिमी गाउन त म सुन्छु।
ए काउली बुढी मेलम्ची आएको छ, ताली बजाउन के टुवा परेर बसेको होला त, कति हाँस्ने होला।
अरे बाप रे, ल
म त हाँस्दा पनि खतरै हाँस्छ भए, म हाँस्दाखेरि अस्ति म अमेरिकामा तिनवटा कोरियनको टाटै खट्टै गएछ भनेको, तिम्रो पनि त्यस्तै होला विचार गरेर।
त्यस्तै तिमी जति बेला पनि ओछ्यानमा पल्टिँदा नि हाँस्छौ, बाहिर आउँदा नि हाँस्छौ, भात पकाउँदा नि हाँस्छौ, अनि झर्दैन त।
ल काउली बुढी त्यो गीतको उठिएन, गीतको उठिएन, उत्तर दिए।
ल गाउन त एकचोटि अर्को गीत गाउँ क्या, त्यो चाकु नारायण भन्ने गाउँ क्या।
ल ल ल दिएर ले त, ल दिए त। त्यो नारायण शरण छोडिदिएको प्रसाद गाए पनि हुन्छ भयो, आङ छिरिङ कामी शेर्पा गाए पनि हुन्छ।
नै क्या प्रसाद नगाउँ क्या, नारायण गाउँ न।
ल त्यो कुन संस्थाको अध्यक्ष भन्थ्यो त? वर्क फर नेपाल होइन, वर्क फर नेपाल भन्छ क्या।
अध्यक्ष के रे वर फर भनेको के हो त?
त्यो काउली बुढीलाई कहाँबाट थाहा हुन्छ? आलु बुढीले त आइरहेको छैन भए।
छकरीले मगाट झमा लागि भाइ बुझ्यौ मेरो इङ्ग्लिस बुझ्यौ?
त्यो तिमीलाई महिला सञ्जाल भन्ने थाहा छ?
महिला सञ्चार
महिला सञ्जाल भन्ने थाहा छ?
थाहा छ,
कसरी थाहा भयो ल भन्छ?
थाहा हुन्न त, महिला भएपछि त्यति थाहा हुन्न। देऊ लाते
ए अहिले नदेऊ, मलाई एकदम लाज लागिरहेको अवस्था छ बा।
यता आऊ त, अघि पछि त दिन्छौ त लाते।
ल गीत देऊ त, गीत देऊ।
आज के लाज हुन्छ त नि, यहाँ यस्तो माया गाँस्न मन लाग्यो।
ल गीत देऊ न, तिमी के मसित सक्छ भनेको? ए काउली बुढी मेलम्ची आएको छ, कतिले दिने मान्छे हो क्या? माटल बजार लिएर पासा कता टुवा परेर बस्छ भात मारा। ए काउली बुढी मेलम्ची आएको छ, त्यो बाजेलाई सक सक लाएको छ।
अरे बाबु
जयफुलको बासना नबोले नि किचा हाँसी राखन।
जाइफुलको कस्तो हाई भन्छौ क्या तिमी? यो माइक देऊ कस्तो, मेरो त सानो आवाज आयो क्या।
म चाहिँ एकदम हाई लेभलमा दिने हो।
अनि उता नभएको यतै आऊ त। ए त्यहाँ त पोको पो रहेछ त, म त अहिलेसम्म देख्दिनँ,
मैले तिमीले अघि टोपी लाएर बोलेको रहेछौ है, मैले चाहिँ टोपी तानेर बोल्थेँ भनेको।
टोपे त रहेछ त।
मैले चाहिँ टोपी लगाएको मान्छे देखेँ त खोलिदिनु मन लागिहाल्छ भने।
ए बल्ल बल्ल मेलम्चीमा घुमेर आइया छ, मलाई पनि एउटा पोइ चाहिएको छ, नाकमा फुली मन भयो चुलबुले, नाकमा फुले मन भयो चुलबुले। ल नाकमा फुली गाउँ त,
यो नाकमा फुली चाहिँ कसको होला? यो मेरो त्यो फुली छैन है, त्यो अर्काको फुलीको गीत हो। म त मरे पनि गाउँदैन। ल म त गाउँदैन, किन भनेको न्याउरहरूले फुली लाउँदैन, किन फुली गीत गाउने?
गाउँ न गाउँ। खै कानमा लाथ्यौ त अस्ति त मुन्द्रामा।
कानमा पनि लाउँदैन म त। म त बरु डम्फुको गीत गाउने हो है।
ल गाउँ त गाउँ।
मेलम्ची बजार म आउँदा, डम्फु बजारले त फसा, मेलम्ची बजार म आउँदा काउलीलाई चुम्बन खान पाउँदा लासो यस्तो टाइपको दिन्छु म त।
ताली बजाउनुहोस् ल। लास्ट
ल ल दिएर ले, एउटा एक्लै दिए ल।
एक्लै, म त एक्लै दिन्न, तिमी जहाँ गऊ त्यहीँ जान्छु। अघि मेरो पछि छोडेर मलाई बोल्नै दिएन, अहिले हेर न छोडेर गएको सुटुक्क पारेर।
ल काउली बुढी अब त अरूको कुरो छोड्नु है।
कस्तो रहेछ मुसुक्क हाँस्दिने, जे गर्दा नि पिरती घाँस्दिने क्या।
ल बुढीले मात्र दिउँ नि त, बुढीले खटेर दिउँ नि त। बुढीको मान्छे यहाँ सुन्नलाई एकदम आतुर छन् क्या, होइन त? ए एकचोटि बुढीको लागि सबैले बजाइदिउँ ल, जोरदार बजाइदिउँ
धन्यवाद।
ल। अब बुढाको लागि कति बजाउँछन् हेर्नु, एकचोटि बुढाको लागि बजाइदिउँ त जोरदार। देख्यो भने त बुढीलाई भन्दा बुढालाई धेरै बजाएको त्यस्तो हो नि त कुरो।
देखे म बुढी भएँ नि त, तिमी तरुण भएर आछौ नि त, त्यही भएर।